मनाइयो सहिद दिवस। नमस्कार, म रिना। सहिद दिवसको दिन देशभर शहीदहरूको सम्झना गर्दै विभिन्न कार्यक्रम गरी मनाइएको थियो। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा मनाइने यो दिवस काठमाडौँको लेन्चोर स्थित शहीद स्मारकमा विशेष कार्यक्रम गरी मनाइएको थियो। प्रजातन्त्र स्थापनाका लागि विक्रम सम्वत 1997 सालमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठले आफ्नो प्राणको आहुति दिएको सम्झना शहीद दिवसमा गर्ने गरिन्छ। शहीद दिवसमा प्रजातान्त्रिक आन्दोलनका अन्य योद्धाहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठ तथा अन्य ज्ञात अज्ञात शहीदहरूको बलिदानबाट नेपालमा 104 वर्ष लामो राणा शासन अन्त्य गरी प्रजातन्त्र स्थापना गर्नेहरूको स्मरण पनि गरिन्छ। हरेक वर्षको माघ 10 गतेदेखि 16 गतेसम्मलाई शहीद सप्ताहको रूपमा मनाइन्छ। आइतबार गरिएको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीद स्मारकमा माल्यार्पण गरेर शहीदहरूप्रति सम्मान प्रकट गरेका थिए। सरकारका मन्त्रीहरू, मुख्य सचिवहरू, प्रधान सेनापति राजेन्द्र छेत्री, प्रहरी महानिरीक्षक लगायतको सहभागिता उक्त कार्यक्रममा थियो। नेपाली सेनाले भने शहीदहरूको सम्मानमा सम्मान गारत अर्पण गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदहरूको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि जोगाउन सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने भन्दै शुभकामना सन्देश पनि जारी गरेका थिए। शहीद दिवसकै अवसर पारेर काठमाडौँ महानगरपालिकाले पनि आइतबार बिहान र्याली निकालेको थियो। Please do comment and don't forget to subscribe our YouTube channel. Thanks for watching. Me Rina signing out.